नमस्कार साथीहरू, आज फेरि प्रस्तुत भएको छु तपाईहरुमाझ फाउन्डेसन अफ पपुलेसन एजुकेसन हैन, माइनर सब्जेक्ट हो यो चाहिँ 418 हैन। तपाईहरुको बीएड फर्स्ट इयरको यो माइनर पपुलेसन एजुकेसनको मैले मोडल क्वेसन विथ सल्युसन ल्याएको छु। मोडल भन्दा पनि पोहोर साल आएको हैन, पोहोर साल आएको त्रिभुवन युनिभर्सिटीबाट आएको क्वेसनको एन्सर ल्याएर आएको छु। योभन्दा अगाडि मैले फाउन्डेसन अफ पपुलेसनको भन्दा अगाडि philosophical and sociological foundation of education भन्ने हैन, अनि नेपाली कम्पलसरी इङ्ग्लिसको पनि ल्याएको छु। र आगामी दिनमा म अब भरे भोलि हैन अरू अरू सब्जेक्टको पनि ल्याउने छु। त्यसैले सब्सक्राइब गरेर जोडिनु होला विवेक सायर च्यानलमा। त्यसो गर्नुभयो भने दोस्रो वर्षमा पनि मैले धेरै भिडियोहरू हालेको छु, त्यसमा पनि काम लाग्नेछ हैन। तेस्रो वर्षमा तपाईहरुलाई रेगुलर काम लाग्नेछ मेरो भिडियोहरू, त्यस कारणले सब्सक्राइब गरेर जोडिरहनु होला। अब धेरै कुरा नगर्दै हामी विषयवस्तुतर्फ लागौँ। आजको यस भिडियो अत्यन्त आवश्यक हजुरहरूको लागि हैन, महत्त्वपूर्ण रहेको छ, किनभने धेरै कुराहरू यहाँनिर पोहोर साल यस्तो यस्तो क्वेसन आएको थियो, यसरी एन्सर गर्नुपर्ने रहेछ भनेर तपाईँले कन्सेप्ट बसाउनु भयो भने यही क्वेसन आए पनि यस्तै टाइप्सको क्वेसन, जस्तै यहाँनिर एउटा क्वेसन छ, जनसङ्ख्या शिक्षाको दर्शन तथा सिद्धान्तबारे वर्णन गर्नुहोस्। यही क्वेसन आयो भने यस्तै किसिमको जनसङ्ख्या शिक्षाकै बारेमा आउँछ कि एउटा यस्तै यस्तै किसिमको आउँछ, त्यही भएर तपाईँहरूलाई मद्दत पुग्छ। त्यही भएर भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला तपाईँहरूकै लागि है। अब तपाईँहरूलाई धेरै कुराहरू गर्नै पर्दैन, टाइम टेबलको कुरा होइन, कति मार्क्सको आउँछ यस्तो कुराहरू गरिरहनु पर्दैन। सिधै म विषयवस्तुतर्फ प्रवेश गरेँ ल। अब एटेम्प्ट अल the question, यो कुराहरू सबै छँदैछ। ग्रुप एमा के आउँछ भन्ने कुरा थाहा छँदैछ। ग्रुप बीमा हैन 7 मार्क्सको 8वटा क्वेसन आउँछ। ग्रुप सीमा 12 मार्क्सको 2टा क्वेसन आउँछ। अब सिधै म एउटा क्वेसनहरू सर देखाइदिन्छु, किनभने क्वेसन एन्सर तल पनि गरिएको छ। यो सट्ट क्वेसन मात्रै देखाउँछु ल, हेर्नु होला। अब मुनि क्वेसन एन्सर मैले गरेकै छु, देखाएकै छु हैन तपाईँहरूलाई मैले। यो क्वेसनहरू चाहिँ यस्तै यस्तै किसिमको आउँछ है, तपाईँहरूले यही क्वेसन भनेर सोच्दा पनि हुन्छ, यस्तै यस्तै किसिमको आउने हो। अब fix question solution BEd first year हैन, एजुकेसन भएछ, यो पपुलेसन हो है, यो एजुकेसन हैन, बनाइदिइहालेँ। अब हेर्नु है, attempt all the question group बीमा यस्तो कुराहरू चाहिँ अघिकै मैले हालेको छु। अब क्वेसन छ, सिधै मैले क्वेसन पढेँ अनि एन्सर पढ्न थालेँ र। अब जनसङ्ख्या शिक्षाको दर्शन तथा सिद्धान्तबारे वर्णन गर्नुहोस्। जनसङ्ख्या शिक्षाको चाहिँ दर्शन र सिद्धान्तहरू के के छन् त पहिला बुझ्नु पर्यो। जनसङ्ख्या शिक्षाको दर्शन। अब हेर्नु है, जनसङ्ख्या शिक्षाको दर्शन। जनसङ्ख्या शिक्षाको मूल दर्शन मानव कल्याणसँग सम्बन्धित छ। यसको उद्देश्य व्यक्तिहरूमा जनसङ्ख्याको अवस्थाबारे जानकारी गराउनु, जनसङ्ख्याका कारण समाज, वातावरण र आर्थिक विकासमा पर्ने प्रभावबारे चेतना दिलाउनु हो। यसले जनसङ्ख्या वृद्धि दर नियन्त्रण गरी सन्तुलित र दिगो विकास हासिल गर्न सहयोग पुर्याउँछ। जनसङ्ख्या शिक्षाले मानिसलाई सोच विचार गरी सन्तुलन, सन्तान सङ्ख्या र जीवन स्तरको सम्बन्ध बुझ्न प्रेरित गर्छ। अब जनसङ्ख्या दर्शन त भयो। अब जनसङ्ख्या शिक्षाको प्रमुख सिद्धान्तहरू चाहिँ के के हो त? अब एउटा चाहिँ प्रेरणात्मक सिद्धान्त, यसले चाहिँ के गर्छ भने जनसङ्ख्या शिक्षाले मानिसहरूलाई चाहिँ व्यवहारिक रूपमा चाहिँ कसरी जनसङ्ख्या चाहिँ नियन्त्रण गर्न सकिन्छ भन्ने कुराहरूमा एउटा उत्प्रेरणा जगाउँछ क्या। अर्को भनेको सहभागिता र सहयोग सिद्धान्त। समुदाय, परिवार र व्यक्ति सबैको सक्रिय सहभागिता मार्फत मात्र जनसङ्ख्या शिक्षाले प्रभावकारी भूमिका खेल्न सक्छ, यस्तो कुराहरू छ। अब समाज सापेक्ष सिद्धान्त, अब समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक, धार्मिक कुराहरूमा पनि ख्याल गर्दै यसलाई अध्ययन गर्दै यसमा आधारित हुनुपर्छ भन्ने कुराहरू छन्। अर्को भनेको व्यवहारिकता सिद्धान्त। जनसङ्ख्या शिक्षाले व्यवहारिक उपायहरूको प्रयोगलाई जोड दिन्छ, जस्तै परिवार योजना हैन, यौन शिक्षा, मातृ शिक्षा आदि हैन, यस्तो मातृ शिक्षा, शिशु स्वास्थ्य आदिको कुराहरू छ। अब निष्कर्ष, तपाईँहरूले निष्कर्ष कहिले नभुल्नु होला, 2-4 लाइन निष्कर्ष हाल्नै पर्छ। अब जनसङ्ख्या शिक्षा कुनै एउटा विषय मात्र होइन, यो जीवनशैली र सोचमा रूपान्तरण ल्याउने माध्यम हो। यसको दर्शन र सिद्धान्तहरू व्यवहारिक र समाज सापेक्ष छन्, जसले जनचेतना वृद्धि र दिगो विकासमा योजना पुर्याउँछ भनिएको छ। यस्तो कुराहरू छन्। अब तपाईँहरूले दोस्रो प्रश्नतर्फ लागौँ होला है हामी। अब दोस्रो प्रश्न के छ? विकसित देशहरूको वर्तमान जनसङ्ख्यिक अवस्थाबारे चर्चा गर्नुहोस्। विकसित डेभलप कन्ट्रीहरूमा चाहिँ कस्तो सिचुएसन छ त पपुलेसन हैन, करेन्ट सिचुएसन कस्तो छ त, अब त्यो बारेमा थोरै छलफल गर्नु पर्यो। अब हेर्न सकिन्छ विकसित देशहरूको जनसङ्ख्यिक अवस्थाबारे चर्चा गर्दा हाल ती देशहरू स्थिर वा घट्दो जनसङ्ख्यिक अवस्थाबाट गुज्रिरहेका छन्। जस्तै माइनसमा छन् क्या धेरै, अमेरिका, युएसए हैन, अस्ट्रेलिया यस्तो कुरा, यस्तो देशहरू हैन, कोरियाहरू देशहरू, जापानहरू हेर्ने हो भने माइनसमा छन् क्या। जनसङ्ख्या वृद्धि भइरहेको छैन, घटिरहेको छ, माइनस भइरहेको छ। उल्टै मान्छेहरू अहिले झन् चाइनातिर त वान चाइल्ड पोलिसी हैन, एकजनाभन्दा बेसी त बच्चा जन्माउनै नहुने, त्यहाँनिर खिलाफ यसरी कानुन बनाइएको छ। यस्तो कानुनहरू छ। अब यस्ता देशहरूमा शिक्षाको स्तर उच्च, स्वास्थ्य सेवा राम्रो र परिवार नियोजनको सहज पहुँच भएकोले जन्मदर निकै कम छ। मृत्युदर पनि कम भएकाले औसत आयु बढेको छ, जसका कारण वृद्ध जनसङ्ख्याको अनुपात उच्च बन्दै गएको छ। यो नै कारणहरूले विकसित देशहरूमा जनसङ्ख्याको वृद्धि दर न्यून हुँदै गएको छ, माइनसै भइगएको छ। युवा शक्ति घट्दो अवस्थामा छ भने श्रम शक्ति अभाव महसुस हुन थालेको छ। यो कमी पुरा गर्न ती देशहरू आप्रवासी श्रमिकहरूमा निर्भर भइरहेको छ। अब म अलिकति डिस्क्राइब गर्दै यसलाई, किनभने त्यहाँनिर मान्छेहरू वृद्ध अवस्था र बालबालिकाहरू ज्यादा छन्, श्रमिक वर्गहरू कम छन्, काम गर्ने मान्छेहरू। त्यसै कारणले हाम्रो देशबाट किन त्यो दुबई कता युएसए अस्ट्रेलियाहरू जान्छन्, अमेरिकाहरू जान्छन् मान्छे भन्दाखेरि त्यहाँनिर श्रमिकहरूको कमी भएर हो क्या। हाम्रो देशको युवाहरू चाहिँ त्यहाँनिर जाने अनि काम गर्ने, अनि त्यहाँनिर त्यो त डेभलप कन्ट्री हो होइन, अनि यहाँबाट गएर अनि त्यहाँनिर काम गर्छन्, त्यस्तो कुराहरू छन्। अब जनसङ्ख्याको असन्तुलनले सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, पेन्सन प्रणाली जस्ता क्षेत्रमा दबाब सिर्जना गरिरहेको छ। यसरी विकसित देशहरूको जनसाङ्ख्यिक अवस्था अहिले स्थिरता, वृद्ध जनसङ्ख्या वृद्धि र श्रम शक्ति सङ्कटका विशेषताले चिनिन्छ भन्ने कुराहरू अलिकति चिनाउनु पर्यो। अब तेस्रो क्वेसन रहेको छ जनसङ्ख्या नीतिको वर्णन गर्दै। यो भन्दा भन्दै एउटा कुरा याद आयो, कमेन्टमा मलाई भन्नुभएको थियो कतिले, सर नेपालीमा नि क्वेसन आउँछ र भनेर भन्नुभएको थियो। हो, नेपालीमा क्वेसन आउँछ है, नेपालीमा पनि अप्सनमा आउँछ। जस्तै तपाईँको अब्जेक्टिभ क्वेसन चाहिँ इङ्ग्लिसमा मात्रै आउँछ होइन, अनि यस्तो सब्जेक्टिभ क्वेसनहरू चाहिँ इङ्ग्लिस प्लस नेपाली, मैले जसरी क्वेसन राखेको छु यहाँनिर होइन, जसरी इङ्ग्लिसमाथि अनि क्वेसन मुनि राखेको छु नि त्यसै गरेर आउँछ। त्यहाँनिर क्वेसन त्यो टियुकै क्वेसन हो, मैले त्यहाँ बनाएको होइन है, जुन 81 सालमा जुन क्वेसन आएको थियो त्यही क्वेसन राखेको छु मैले है। अब लागौँ अगाडि, जनसङ्ख्या नीतिको वर्णन गर्दै यसको प्रकारबारे विवेचना गर्नुहोस्। अब जनसङ्ख्या नीति भनेको के हो? जनसङ्ख्या व्यवस्थापन र नीति भनेको अलिकति फरक छ है, तपाईँहरूले अलिकति त्यसलाई ख्याल गर्नुहोला। अब यो कुरा अब नीतिको कुरा छ, अब यसको प्रकारबारे विवेचना पनि गर्नुपर्ने नीतिको वर्णन गर्दै। अब जनसङ्ख्या नीति भन्नाले राष्ट्रले जनसङ्ख्याको सन्तुलित विकास तथा नियन्त्रणका लागि तयार पार्ने उद्देश्य, कार्यक्रम र रणनीतिहरूको संयोजनलाई जनाइन्छ। यस नीतिको मूल उद्देश्य जनसङ्ख्यालाई देशको सामाजिक, आर्थिक र पर्यावरणीय सन्दर्भमा सन्तुलित बनाउनु हो। जनसङ्ख्या नीतिले जन्मदर, मृत्युदर, आप्रवासन भन्नाले अरू देशबाट आउने होइन, प्रजनन दर, मातृ तथा शिशु स्वास्थ्य, परिवार नियोजन जस्ता पक्षमा मार्गनिर्देशन गर्छ। अब जनसङ्ख्या नीतिको थोरै वर्णन त भइगयो। अब यसका प्रकारहरू चाहिँ के के छन् त भन्दाखेरि तीन प्रकारहरू छन् मुख्यतः। एउटा भनेको प्रत्यक्ष नीति छन् होइन, जनसङ्ख्या डाइरेक्ट पोलिसी हैन। यसले चाहिँ के गर्छ त भन्दाखेरि परिवार नियोजन गर्ने कार्यक्रमहरू गर्छ, निःशुल्क गर्भनिरोधक वितरणहरू गर्छ, सुरक्षित मातृत्व सेवा गर्छ, यौन तथा प्रजननमा शिक्षा गर्छ, जसले चाहिँ प्रत्यक्ष रूपमा के गर्छ त भन्दाखेरि जनसङ्ख्याको व्यवस्थापन गर्छ वा त्यो नीति हो क्या एउटा जनसङ्ख्या चाहिँ व्यवस्थित गर्नको लागि। जनसङ्ख्या व्यवस्थापन भनेको चाहिँ व्यवस्थापन गर्ने कुरा भयो होइन, नीति भनेको चाहिँ व्यवस्थापन गर्नको लागि एउटा बनाइने कानुन हो के। अब अप्रत्यक्ष, अर्को भनेको अप्रत्यक्ष इन्डाइरेक्ट पोलिसी। अब यसले चाहिँ महिलालाई, विशेष गरेर महिलालाई सशक्तिकृत बनाउनुपर्छ, महिलाहरूलाई शिक्षा दिनुपर्छ, बालबालिकाहरूलाई स्वास्थ्य सेवाहरू दिनुपर्छ भन्ने कुराहरूलाई विशेष जोड गर्छ क्या। रोजगारी दिनुपर्छ युवाहरूलाई, रोजगारी, यो कुरा कन्सेप्ट थोरै बुझ्नु है। यो यदि युवाहरू रोजगार भयो भने होइन काममा जानुपर्छ, यता बच्चा सम्हालेर बस्न पाउँदैनन्, तर बेरोजगार भयो भने बच्चा जन्माएको जन्मै होइन, उनीहरूले घरमै बसिरहेको हुन्छ नि, के काम।
तर काममा गयो भने त काममा जानुपर्छ, कसले हेरिदिन्छ बच्चा, हो त्यस्तो कुराहरू अप्रत्यक्ष रूप हो यो चाहिँ। अब अरू अब एउटा के छ भने अनुकूलनमुखी नीति। यसमा चाहिँ के भन्छ भने यो नीति ती देशहरूमा लागू गरिन्छ जहाँ जनसङ्ख्या वृद्धि दर घट्दै गएको छ वा श्रम शक्ति अभाव देखिएको छ, जस्तै प्रजनन दर बढाउने प्रोत्साहन, बच्चा जन्माउँदा नगद वा कर छुट, आप्रवासनलाई प्रोत्साहन, वृद्धजन हेरचाह वा कार्यक्रम। अब यो चाहिँ अमेरिका, चाइनातिर, अहिले चाइनातिर घट्दै गइरहेको छ, त्यही भएर त्यहाँनिर अझै अब बढाउने प्रोसेसमा पनि लाग्न सक्छन् त्यहाँनिर, तर अहिले चाहिँ घट्दै गइरहेको छ है। अब निष्कर्षमा के भन्न सकिन्छ, जनसङ्ख्या नीति कुनै देशको दीर्घकालीन विकास रणनीति हो जसले जनसङ्ख्याको आकार, बनावट र गुणस्तरलाई राष्ट्रिय आवश्यकता अनुसार सन्तुलनमा ल्याउन सहायता गर्छ। अब प्रायः सन्तुलनमा भन्नाले चाहिँ अब धेरै भएकोलाई थोरैमा ल्याउनु भन्ने बुझिन्छ, तर कहिलेकाहीँ थोरै जनसङ्ख्या भएकोलाई धेरैमा लग्नु पनि हुन्छ है सन्तुलनमा ल्याउनु भन्नाले। अब देशलाई 1 करोड जनसङ्ख्या चाहिएको छ, तर 20-25 लाख मात्रै छन् भने त त्यो त थोरै हो नि त, 1 करोडसम्म पुर्याउने त्यो पनि एउटा पोलिसी हो होइन। मान्छेहरूलाई बच्चा जन्माउनुपर्छ, कम्ती पनि 3-4 वटा जन्माउनु पऱ्यो भनेर भन्नु पऱ्यो होला, भन्छन् होला। त्यो चाहिँ के हो त, अब अनुकूलनमुखी हो क्या, अनुकूलनमुखी नीति हो। अब त्यसै गरेर प्रत्यक्ष अप्रत्यक्ष अनुकूलनमुखी नीति मार्फत विभिन्न देशहरूको आफ्ना जनसङ्ख्यिक चुनौतीको समाधान खोज्ने प्रयास गर्छन्। अब यही क्वेसनको अरूमा के छ भने अर्को अरूमा क्वेसन छ जनसङ्ख्या नीतिकै बारेमा छ है दुईटी। अब जनसङ्ख्या नीतिका विशेषताहरू के के हुन् संक्षेपमा व्याख्या गर्नुहोस्। अब जनसङ्ख्या नीतिको विशेषताहरू के छन्, एउटा भनेको दीर्घकालीन दृष्टिकोण, यसले चाहिँ दीर्घकालीन रूपमा योजनाहरू नीतिहरू समेट्छ। अर्को भनेको व्यवस्थित जनसङ्ख्या नियन्त्रण होइन, जन्मदर, मृत्युदर, आप्रवासन र प्रजनन दरलाई सन्तुलनमा राख्न सहयोग पुर्याउँछ। अर्को भनेको स्वास्थ्य र शिक्षा प्रवर्धन, अब स्वास्थ्य क्षेत्रलाई विशेष गरेर यसले हेरचाह गर्छ। अर्को भनेको महिला सशक्तिकरणमा जोड दिन्छ। जति महिला सशक्तिकरण, जस्तै एउटा महिलामा चेतना आयो, मैले धेरै बच्चा जन्माउनु पर्दैन हुँदैन, मेरै ज्यानलाई खतरा हो, यस्तो कुराहरू आयो भने उसले जन्माउँदैन नि त होइन, उसले अब रोजगारीतर्फ लाग्छ हो, त्यस्तो कुरा छ। सामाजिक सांस्कृतिक संवेदनशीलता होइन, समाजको संस्कृति, परम्परा र धर्म अनुसार नीति बनाइन्छ होइन। अब बहुक्षेत्रीय समन्वय, स्वास्थ्य, शिक्षा, जनसङ्ख्या, महिला र बालबालिका मन्त्रालयबीच सहकार्य आवश्यक हुन्छ भन्ने कुराहरू छ। लक्षित र सहभागी नीति, यो चाहिँ विशेषताहरू हुन् क्या अब के अरे जनसङ्ख्या नीतिको। अब यस्तो कुराहरू छ, जस्तै अब किशोरी ग्रामीण महिलाहरूलाई चाहिँ यस्तो कुराहरू गरिन्छ होइन समुदायमा। अब अर्को भनेको निष्कर्ष छ, जनसङ्ख्या नीति बहुआयामिक, समन्वयात्मक र दीर्घकालीन उद्देश्य बोकेको नीति हो जसले देशको दिगो विकासमा योगदान पुर्याउँछ। अब अर्को 4 नम्बरमा हाम्रो क्वेसन छ, अर्बनाइजेसन सम्बन्धी छ है होइन, के अरे सहरीकरण सम्बन्धी। सहरीकरणको परिभाषा दिनुहोस् र नेपालको सन्दर्भमा सहरी केन्द्रहरूको वर्गीकरण गर्नुहोस्। सहरी भन्नाले के हो भने त पालिका, पालिका भने के मुख्यतया होइन महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका। किनभने गाउँपालिका त हाम्रो सहरी अन्तर्गत परेन, यो त गाउँ भइगयो। सहर भनेको त अब नगरपालिकादेखि माथिल्लो स्तरको भयो नि त। अब यसको परिभाषा बुझौँ। सहरीकरण भन्नाले तपाईँ आफै पनि दिन सकिहाल्नुहुन्छ कि अब जस्तै गाउँठाउँ, गाउँ संरचना विकसित भएको, हरेक क्षेत्रबाट विकसित भएको या बसोबास गर्न लायक होइन सेवा सुविधाहरू भएको, हरेक पूर्वाधारहरू, मान्छेलाई चाहिने पूर्वाधारहरू सबै भएको, पढ्नु होला, यो सबै भएको ठाउँलाई चाहिँ सहरीकरण भएको मान्न सकिन्छ। अब यसको के भनेको छ क्वेसनमा भने यसलाई वर्गीकरण गर्नुहोस् भनेको छ। एउटा भनेको महानगरपालिका, धेरै जनसङ्ख्या भएको होइन, अब उच्च पूर्वाधार भनेको यो सबै क्षेत्रबाट चाहिँ तोकिए अनुसार चाहिँ पुरा भएको, जस्तै काठमाडौँ, पोखरा, भक्तपुर, ललितपुर यस्तो। अब उपमहानगरपालिका के छ त मध्यम आकारको, अब महानगरपालिकाभन्दा अलिक कम होइन जनसङ्ख्या स्तर होइन, अलिकति के अरे सडक बनबनाइ जस्तै वातावरण हरेक क्षेत्रबाट अलिकति कम होइन, विकसित भएको क्षेत्रबाट पनि, जनसङ्ख्या क्षेत्रबाट पनि हरेक क्षेत्रबाट अलिक कम। अनि नगरपालिका भनेको त सामान्यतया अब न्यूनतम जनसङ्ख्या भएको, आधारभूत सहरी सुविधाहरू होइन, सामान्य कुराहरू गाउँपालिकाबाट अलिकति विकसित भएको रूप चाहिँ के हो त नगरपालिका, यो पनि सहरै हो। अब सहरीकरण आधुनिक विकासको सूचक हो। नेपालको सन्दर्भमा सहरी केन्द्रहरूलाई जनसङ्ख्या, पूर्वाधार र सेवा सुविधाको आधारमा महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका गरी वर्गीकृत गरिएको छ वा वर्गीकरण गरिएको छ, जसले सहरी व्यवस्थापन र नीति निर्माणमा मद्दत पुर्याउँछ। अब पाँचौँ क्वेसनमा जाउँ। अब फास्ट लग्नुभयो जस्तो लाग्दैछ होला तपाईँहरूलाई, तर तपाईँहरूको एक्जाम नजिक आएको छ हैन, एक्जामको छेउछाउमा हेर्दै हुनुहुन्छ होला मेरो भिडियो, अनि यत्तिको पनि लगिएन भने चाहिँ हैन तपाईहरुलाई फेरि अब धेरै समय के गर्नु भनेर नि सक्दो म छोटो समयमा सक्ने प्रयास गर्छु। पाँचमा जनसङ्ख्या पिरामिड भनेको यो सबैभन्दा सजिलो है। जनसङ्ख्या विश्लेषणमा यसको महत्त्व कतिको बुझ्नुभएको छ है। पिरामिड यो एउटा न एउटा क्वेसन आउँछ है पिरामिडबाट। अब जनसङ्ख्या पिरामिड एक प्रकारको ग्राफिक चित्र हो जसले कुनै देश वा क्षेत्रको जनसङ्ख्यालाई उमेर र लिङ्गको आधारमा दृश्य रूपमा प्रस्तुत गर्छ। यसमा सामान्यतः पुरुषहरूलाई बायाँ र महिलाहरूलाई दायाँ राखिन्छ र फरक फरक उमेर समूह अनुसार जनसङ्ख्या प्रतिशत वा सङ्ख्या देखाइन्छ, जसका विश्लेषणमा यसको महत्त्व के भनेको छ त, महत्त्व उल्लेख गर्नुहोस् भनेको छ नि त। अब महत्त्वहरू के छ त, उमेर संरचनाको विश्लेषण हैन, अर्को भनेको आर्थिक निर्भरता दर बुझ्न, अर्को भनेको भविष्यको योजना बनाउन। अब मान्छेहरू को कस्तो छन्, कस्तो जस्तै कम उमेरका कस्तो छन्, ज्यादा उमेरका कस्तो छन् हैन, श्रम शक्तिहरू कति छन्, त्यो कुराहरू बुझ्न नि त, त्यो बुझेर अनि भविष्यको योजना बनाउन, जनसङ्ख्या वृद्धिको प्रवृत्ति थाहा हुन्छ हैन, विकासको सूचकको रूपमा पिरामिडको चाहिँ स्वरूप हेरेर राष्ट्रको सामाजिक स्वास्थ्य र आर्थिक अवस्था अनुमान गर्न सकिन्छ है। अब हामी अन्तिममा निष्कर्ष निकाल्न सक्छौँ, जनसङ्ख्या पिरामिड कुनै राष्ट्रको जनसङ्ख्याको उमेर र लिङ्गगत संरचनाको दृश्य चित्र हो जसले नीति निर्माण, विकास योजना तथा स्रोत व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। अब हामी छैठौँ नम्बरमा जान्छौँ, प्रजननमा भिन्नताबारे उदाहरणसहित विश्लेषण गर्नुहोस्। प्रजनन भनेको के हो? फर्टिलिटी हैन, बच्चा जन्माउने प्रक्रिया। अब प्रजनन भनेको के हो त्यो थोरै बुझौँ हैन। प्रजननमा भिन्नता भन्नाले विभिन्न भूगोल, संस्कृति, शिक्षा, धर्म, आर्थिक अवस्था, जाति, लिङ्ग, वर्ग वा समुदाय अनुसार महिलाले बच्चा जन्माउने दर, प्रजनन दरमा देखिने फरकलाई जनाइन्छ। यस्तो भिन्नता राष्ट्र हैन, समाज वा क्षेत्र विशेषको जनसङ्ख्यात्मक स्वरूपमा प्रत्यक्ष असर पार्दछ। अब प्रजननमा भिन्नताको मुख्य वा प्रमुख आधारहरू उदाहरणहरू के के छन् त? भौगोलिक भिन्नताहरू छन् हैन, अर्को शैक्षिक भिन्नताहरू छन्, अब यहाँ हेर्न सक्नुहुन्छ आर्थिक भिन्नता, आर्थिक स्थिति छन्। अब यो मैले व्याख्या गर्नुभन्दा पनि तपाईँले हेर्नुभयो भने राम्रो हुन्छ है। मैले व्याख्या गर्न थालेँ भने त एउटा क्वेसनको त म 10 मिनटसम्म व्याख्या गरिदिन्छु नि, मजाले बुझाइदिन्छु, तर अब लामो हुन्छ भिडियो भनेर नि। अब धार्मिक र सांस्कृतिक प्रभाव हैन, अनि अर्को भनेको नारी सशक्तिकरणको स्तर, एउटै एउटै कुरा छन् क्या। अब निष्कर्षमा प्रजननमा भिन्नता सामाजिक, आर्थिक, भौगोलिक, शैक्षिक र सांस्कृतिक पक्षहरूसँग गहिरो सम्बन्ध राख्दछ। यो भिन्नताहरूको सही अध्ययन र विश्लेषणले लक्षित जनसङ्ख्या नीति बनाउन, परिवार नियोजन कार्यक्रम सञ्चालन गर्न र दिगो विकासमा योगदान पुर्याउन सहयोग गर्दछ। अब अरूमा क्वेसन, यही क्वेसन के छ भने नेपालको प्रजनन सम्बन्धी नै छ है यो चाहिँ। नेपालको सन्दर्भमा प्रजननका निर्धारकहरूको विवेचना गर्नुहोस्। अब प्रजननलाई के केले निर्धारण गर्दछ त हैन, निर्धारण भन्नाले प्रजननलाई प्रभाव पार्ने, जस्तै बच्चा जन्माउँछ एउटा नारीले हैन, उसलाई त्यो बच्चा जन्माउनबाट चाहिँ के केले प्रभाव पार्छ त अनि हो त्यो कुराहरू छन्। अब प्रजनन दर हैन विभिन्न सामाजिक, आर्थिक हैन, सांस्कृतिक र जैविक कारणहरूको आधारमा निर्धारण हुन्छ। नेपाल जस्तो विविधता भएको देशमा यो निर्धारकहरू अझ प्रभावशाली छन्। जस्तै शैक्षिक अवस्था अनुसार हुन्छ हैन, अब अशिक्षितले शिक्षितले जन्माउने र जन्माउने सन्तानहरूको हैन दर कम ज्यादा हुनसक्छ, त्यस्तो कुराहरू छन्। अब आर्थिक अवस्था, यो कुराहरू व्यापक छन्, व्यापक, तर यति पढ्नु भने तपाईँलाई पुग्छ। अब विवाहको उमेर अनुसार हुन्छ, जस्तै 15 वर्षको उमेरमा विवाह भएको छ भने 49, सामान्यतया 49 वर्षसम्म मान्छेहरूले बच्चा जन्माउँछन्, त्योभन्दा ज्यादा पनि एका दुईले जन्माउँछन्। अब 15 वर्ष बिहे गरेकोले 49 वर्षसम्म बच्चा जन्माउने धेरै जन्माउन सक्छन्, सम्भावना छ यदि जन्मायो भने। तर 30 वर्षमा बिहे गरेको छ भने त थोरै जन्माउन सक्ने सम्भावना चाहिँ थोरै हुन्छ नि त, त्यस्तो कुरा हुन्छ। विवाहको उमेरले पनि यसलाई प्रभाव पार्छ। परिवार नियोजनको प्रयोग अब कतिको गरिएको छ छैन हैन। अब परिवार नियोजनको प्रयोग भन्नाले अब गर्भधारण, गर्भनिरोधक हैन, यस्तो कुराहरू हुन्छन् हैन। अनि सांस्कृतिक तथा धार्मिक मान्यता, अब छोराको मान्यता, छोरा जन्माउनुपर्छ, छोरा नभए हुँदैन भन्ने कुराहरू, छोरी छोरी जन्मायो 18वटा भइसक्यो छोरी र पनि छोरा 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 भनेर जन्माएको जन्मायो, यस्तो कुराहरू। स्वास्थ्य सेवा र पहुँच, अब स्वास्थ्य सेवा र पहुँच नभएको कारणले मातृमृत्यु हैन, यस्तो कुराहरू छन्। अनि महिला सशक्तिकरण र निर्णय क्षमता, अब महिला आत्मनिर्भर नभएको कारणले पनि हुन्छ, जस्तै पुरुषले डोमिनेट गर्ने महिलाहरूलाई हैन, अनि आत्मनिर्भर नभएको कारणले पनि हुन्छ है। अब अर्को भनेको अन्त्यमा निष्कर्ष के निकाल्न सकिन्छ? यसलाई मैले व्यापक तरिकाले, अब सुरु सुरुमा थियो भने, एक महिना अगाडि थियो भने म यसलाई व्यापक तरिकाले दिन्थेँ क्या तपाईँहरूलाई बुझ्ने तरिकाले, होइन? अहिले पनि बुझ्न त बुझ्नुभएको छ र पनि अझै राम्ररी दिन्थेँ, अब समय नभएकोले। अब निष्कर्षमा नेपालमा प्रजननका निर्धारकहरू बहुआयामिक छन्। शिक्षा, आर्थिक अवस्था, विवाहको उमेर, परिवार नियोजन, धर्म, संस्कृति, स्वास्थ्य सेवा र महिला सशक्तिकरण आदि प्रमुख छन्। यो तत्त्वहरूको सुधार र समुचित व्यवस्थापनले मात्र सन्तुलित प्रजनन दर कायम गर्न सकिन्छ। अब यो बुझ्नु होला है, अलिअलि तपाईँहरूले बुझ्नु होला, अलिअलि बुझ्नुहुन्छ। अब सातौँ प्रश्न छ, जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरू बारे वर्णन गर्नुहोस्। अब व्यवस्थापन आयो, नीति र व्यवस्थापन अलग अलग हो। धेरै स्टुडेन्टहरूको के गल्ती हुन्छ भने नीति र व्यवस्थापनलाई एउटै एउटै क्याटेगोरीमा राख्नुहुन्छ। नीति आयो भने त्यही एन्सर, व्यवस्थापन आयो भने त्यही एन्सर। तर नीति र व्यवस्थापन भनेर अलग अलग क्वेसन आउँछ। म्यानेजमेन्ट एन्ड पोलिसी भनेको अलग अलग कुरा हो है। अब नीति भन्ने कुरा अघि बुझिहाल्नुभयो, पोलिसीको कुरा अब बुझ्नुहुन्छ। ए पोलिसीको कुरा अघि बुझ्नुभयो होइन, पोलिसी र नीति एउटै हो नि त। पोलिसीको कुरा अघि बुझ्नुभयो, अब म्यानेजमेन्टको कुरा बुझ्नुहुन्छ। जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरू भन्नाले त्यस्ता उपायहरूलाई जनाइन्छ जसले प्रत्यक्ष रूपमा प्रजनन दरमा असर पारेर जनसङ्ख्या वृद्धिलाई नियन्त्रणमा ल्याउँछ। यो उपायहरू सरकार वा सरकारवाला निकायहरूद्वारा जनसङ्ख्या नियन्त्रणका लागि लक्षित रूपमा सञ्चालन गरिन्छ। अब परिवार नियोजन कार्यक्रम गरिन्छ होइन, प्रजनन स्वास्थ्य सेवा प्रदान गरिन्छ, यौन शिक्षा र चेतनामूलक कार्यक्रमहरू गरिन्छ, स्थायी बन्ध्याकरण गरिन्छ होइन। अनि अर्को भनेको जनसङ्ख्या नीतिको प्रभावशाली कार्यान्वयन गरिन्छ, जुन नीति बनाइएको छ त्यसको कार्यान्वयन गरिन्छ। निष्कर्षमा के भन्न सकिन्छ त? जनसङ्ख्या व्यवस्थापनका प्रत्यक्ष उपायहरू जनसङ्ख्याको स्थायित्व, स्वास्थ्य र सामाजिक सन्तुलन कायम गर्न अत्यन्तै आवश्यक छन्। नेपाल जस्ता विकासोन्मुख मुलुकमा यो उपायहरूको प्रभावशाली कार्यान्वयनले दिगो विकासका लक्ष्यहरू हासिल गर्न सहयोग पुर्याउँछ। अब यो नीति र व्यवस्थापनमा धेरै कन्फ्युजन हुन्छ, त्यही भएर मैले यसलाई सर्टमा 30 सेकेन्डमा म बुझाइदिन्छु है। नीति भनेको चाहिँ के हो भन्दाखेरि पोलिसी भनेको चाहिँ कुनै पनि देशमा जनसङ्ख्या चाहिँ कम छ भने त्यसलाई बढाउनु, ज्यादा छ भने कम गर्नु र ठिक्क छ भने त्यसलाई देशको विकास स्तर होइन, क्षमता, देशले अटाउन सक्ने क्षमता अनुसार चाहिँ ज्यादा छ भने कम गर्नु र कम छ भने ज्यादा गर्नु, ठिक्कमा पुर्याउनु चाहिँ नीति हो। तर कुनै पनि देशमा ज्यादा जनसङ्ख्या छ भने त्यसलाई ज्यादाबाट कम मात्रै, ज्यादाबाट कम मात्रै ल्याउनुलाई चाहिँ व्यवस्थापन भनिन्छ के। बुझ्नुभयो नि होइन? कम छ भने ज्यादा ल्याउनु, ज्यादा छ भने कम ल्याउनु, देशले थाम्न सक्ने बनाउनु चाहिँ नीति हो, पोलिसी हो। तर ज्यादा छ भने कम ल्याउनु, ज्यादा छ भने देशको स्तर अनुसार ल्याउनु, त्यो चाहिँ व्यवस्थापन हो है। पक्कै पनि बुझ्नुभयो होला है, यति कुराहरू रहेको थियो। अब 8 नम्बरमा क्वेसन छ, बुढ्यौलीको परिभाषा दिँदै विकासमा ज्येष्ठ नागरिकहरूको भूमिकाबारे विवेचना गर्नुहोस्। यसलाई त धेरै गरेर नि पर्दैन बुढ्यौलीको बारेमा यस्तो होइन। बुढ्यौली भनेको मानिसहरूको उमेर ढल्दै गएको अवस्था होइन, क्षमताहरूमा परिवर्तन आउँदै गरेको अवस्था, कमजोर अवस्था होइन, 60 वा 65 वर्ष माथिका व्यक्तिहरूलाई जनाउँछ होइन, वृद्ध भनिन्छ होइन। शारीरिक, मानसिक, सामाजिक, आर्थिक रूपमा चुनौतीपूर्ण अवस्था आइसकेको अवस्था होइन, यो कुराहरू बुझ्न सकिन्छ। अब विवेचना नागरिकहरूको बुढो ज्येष्ठ नागरिकहरूको भूमिकाबारे विवेचना गर्नुहोस् के त देश विकासमा। अब उनीहरूले के गर्न सकिन्छ त? कुनै पनि तपाईँहरूले यहाँ भएको कुराहरू त छँदैछ, तपाईँहरू यसो सोच्नु त, गाउँघरमा तपाईँहरू बस्ने ठाउँहरूमा कुनै बुढो मान्छे होइन, 70 80 90 वर्षको मान्छे हुनुहुन्छ भने उहाँहरूले होइन कुनै पनि सामाजिक कार्यकलाप हुँदैछ, कुनै पनि निर्णय हुँदैछ भने उहाँलाई नै अग्रभागमा राखिएको हुन्छ क्या, अगाडि राखिएको हुन्छ, उहाँलाई निर्णय गर्न दिएको हुन्छ। या अब कुनै पनि सांस्कृतिक कुराहरू हुँदैछ, कुनै पनि बिहे या हुँदैछ, कुनै पनि काम हुँदैछ सांस्कृतिक भने उहाँलाई नै अग्रभागमा, किनभने उहाँ अनुभवी हुनुहुन्छ क्या, उहाँलाई अनुभव छ कसरी गर्नुपर्छ, के गर्नुपर्छ होइन, कस्तो हुन्छ, त्यस्तै कुराहरू अनुभव र ज्ञानको भण्डार हो ज्येष्ठ नागरिक भनेको। अनुभवले नै उहाँले चाहिँ देशको स्थितिलाई सुधार गर्न सक्नुहुन्छ, सामाजिक स्थिरताका वाहक हुन् होइन, समाजमा स्थिरता ल्याउन होइन, समाज विकास गर्न, स्वयंसेवक र परोपकारी कार्यमा सक्रियता। अब उहाँले बलशाली कार्य नगरे तापनि बलशाली कार्य गर्नेलाई कसरी गर्नुपर्छ, ढङ्ग कस्तो हुन्छ सिकाउनुहुन्छ के। अर्को भनेको आर्थिक योगदान पुर्याउनुहुन्छ, राजनीतिक र नेतृत्व गर्ने। तपाईँले हेर्नुभएको होला गाउँ समाजमा प्रायःसो युवा भन्दा पनि अलिक बुढ्यौली लागेकैहरू नेताहरू बन्नुहुन्छ प्रायः जसो। किन त भन्दाखेरि उहाँसँग भिजन, अब भिजन त कुराहरू छँदैछ, ज्ञानको कुराहरू, अब उहाँसँग किनभने अनुभवहरू छन् होइन, उहाँले अब भूमिका नेतृत्व गर्न सक्नुहुन्छ, यस्तो कुराहरू छ। केपी शर्मा ओली सोच्नु न, 60-70 वर्ष कटिसकेको मान्छेले अहिलेसम्म प्रधानमन्त्री भइरहेको छन्। यो चाहिँ अब अलिकति तपाईँहरूलाई मनोरञ्जनात्मक कुरा आइहाल्यो है, विषयवस्तु अन्तर्गत रहेर मैले फेरि बाहिर गएको होइन, यस्तो कुराहरू छन्। अब बुढ्यौली लागेकै हो नि त केपी शर्मा ओलीलाई। अब यस्तो कुराहरू छन्। निष्कर्षमा के भन्न सकिन्छ, बुढ्यौली जीवनको अन्तिम चरण भए पनि ज्येष्ठ नागरिकहरू विकासको महत्त्वपूर्ण स्रोत हुन्। उनीहरूको अनुभव, ज्ञान र सक्रिय सहभागिताले दिगो विकास र सामाजिक समृद्धिमा योगदान पुर्याउँछ। त्यसैले ज्येष्ठ नागरिकहरूको सम्मान र सामाजिक समावेशीकरण आवश्यक छ। अब यसमा यसलाई लेख्न मन लागेन भने अर्को के छ त, अरूमा क्वेसन भन्दाखेरि महिला सम्बन्धी छ। अब यो जनसङ्ख्या र विकासमा महिलाको भूमिका बयान गर्नुहोस्। जनसङ्ख्या र विकासमा होइन, जनसङ्ख्याको व्यवस्थापन गर्न र विकासमा व्यवस्थापन भएपछि त विकासलाई अलिकति महत्त्वपूर्ण योगदान भइहाल्छ होइन। यो महिलाको भूमिका कस्तो हुन्छ त? अब महिला जनसङ्ख्या र विकास दुवै क्षेत्रमा अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्छन्। उनीहरूको सहभागिता बिना दिगो विकास सम्भव हुँदैन। अब एकमा जनसङ्ख्या नियन्त्रणमा भूमिका, जनसङ्ख्या नियन्त्रणमा भूमिका कसरी खेल्छन् त भन्दाखेरि महिलाहरूले परिवार नियोजन गर्ने होइन, महिलाले नै जन्माउने हो बालकहरू होइन, महिलाले नै जन्माउने हो। उहाँहरूले चाहनु भयो भने जनसङ्ख्या नियन्त्रण भइहाल्छ क्या। अब भने अर्को भनेको शिक्षा र स्वास्थ्यको संवर्धन गर्न सक्नुहुन्छ होइन, यसलाई अब प्रवर्धन गर्न सक्नुहुन्छ, आर्थिक विकासमा भूमिका खेल्न सक्नुहुन्छ। अर्को भनेको पढ्नु होला है, सामाजिक विकासमा योगदान पुर्याउन सक्नुहुन्छ सकारात्मक होइन, उहाँहरूले पनि मूल्य, उहाँले पनि काम गरेर। अर्को भनेको राजनीतिक र नेतृत्व भूमिका। अब हाम्रो देशमा त महिला राष्ट्रपति नै भइसक्नु भएको छ, यी त्योभन्दा ठुलो त अब राजनीतिक कुरा नेतृत्व गर्ने कुरा कहाँ आउँछ र होइन। अब निष्कर्षमा के भन्न सकिन्छ, महिला जनसङ्ख्या नियन्त्रण र राष्ट्रिय विकासको केन्द्रमा छन्। उनीहरूको सशक्तिकरण, शिक्षा र स्वास्थ्य सेवा पहुँचले मात्र दिगो विकास सम्भव हुन्छ। त्यसैले महिला विकास र सहभागिता विशेष ध्यान दिनु आवश्यक छ। अब अप्सन हामीले ग्रुप सीमा गयौँ, हामीसँग तिनवटा क्वेसन छ, एउटा अरमा आउँछ, दुईवटा कम्पलसरी गर्नुपर्ने हुन्छ। यो छोड्न चाहिँ नछोड्नु होला है क्वेसन कुनै पनि, जति आउँछ त्यति लेखिदिनु, दुई चार लाइन आउँछ भने पनि त्यति लेखिदिनु, किनभने लेख्नु भएन भने 0 मार्क्स आयो, लेख्नु भने 1-2 मार्क्स भने थपिन्छ कि, त्यही भएर है। अब हामीसँग लङ क्वेसन छ, नेपालको सन्दर्भमा जनसाङ्ख्यिक सङ्क्रमणको सिद्धान्तको समालोचनात्मक चर्चा गर्नुहोस्। अब यो सिद्धान्त पढ्नु भएको होला होइन। अब यसलाई समालोचनात्मक, समालोचना भनेको क्रिटिसाइज पनि गर्नुपर्ने, अनि त्यसको चाहिँ के गर्नुपर्ने, त्यसको सकारात्मक पक्ष पनि देखाउनु पर्ने, नकारात्मक पक्ष पनि देखाउनु पर्ने के, दुइटै समालोचनात्मक होइन। आलोचनात्मक भनेको नि क्रिटिसाइज मात्रै गर्नुपर्ने थियो, तर समालोचना भनेको त्यसको सकारात्मक पक्ष र नकारात्मक पक्ष दुवै देखाउनु पर्ने। सङ्क्रमणको सिद्धान्तको बारे होइन, जनसङ्ख्या अब परिचय गर्दाखेरि जनसङ्ख्या सङ्क्रमण सिद्धान्त, डेमोग्राफिक ट्रान्जिसन थ्योरी, एउटा लोकप्रिय र व्यापक रूपमा प्रयोग हुने सिद्धान्त हो, जसले एउटा देशको जनसङ्ख्याको वृद्धि दरमा समय सापेक्ष आउने परिवर्तनलाई वर्णन गर्छ। यस सिद्धान्त अनुसार एक देशले विकास क्रममा 4, कतिपयमा 5 चरणहरू पार गर्दछ। सुरुमा उच्च जन्मदर र उच्च मृत्युदर, त्यसपछि मृत्युदर घट्दै जानु, त्यसपछि जन्मदर घट्नु र अन्ततः स्थिर वा न्यून जनसङ्ख्या वृद्धि दर प्राप्त हुनु। नेपाल जस्तो विकासोन्मुख मुलुकमा यस सिद्धान्तलाई लागू गर्ने प्रयास गरिएको छ, तर यसमा केही सीमा र चुनौतीहरू पनि छन्। अब जनसाङ्ख्यिक सङ्क्रमणको सिद्धान्तको मुख्य चरणहरू के छ त? प्रारम्भिक चरण, अनि के छ भने मृत्युको घट्दो चरण छ, अर्को भनेको जन्मदर घट्ने चरण अनि स्थिरता चरण। अब समालोचनात्मक चर्चा गर्नुपर्दाखेरि सिद्धान्तको व्यवहारिकता र सीमितता यसलाई पढ्नु होला होइन। सांस्कृतिक र धार्मिक प्रभाव पर्छ यसले गर्दाखेरि। अब अर्को भनेको शिक्षा र महिला सशक्तिकरणको भूमिका। यो सशक्तिकरण चाहिँ धेरै ठाउँमा आउँछ है, यो एकदमै यसलाई बुझिरहनु होला गहिरो रूपले। अर्को भनेको आर्थिक र सामाजिक विषमता, सरकारी नीतिहरू र स्वास्थ्य सेवा, परम्परागत तथा आधुनिक जीवनशैलीको द्वन्द्व, यस्तो कुराहरू रहेको थियो। अब निष्कर्षमा के भन्न सकिन्छ, जनसाङ्ख्यिक सङ्क्रमण सिद्धान्तलाई नेपालमा लागू गर्दा यसको सकारात्मक पक्षलाई आत्मसात गर्दै त्यहाँका सामाजिक, सांस्कृतिक तथा भौगोलिक विशिष्टताहरूलाई ध्यानमा राखेर व्यवहारिक योजना बनाउनु आवश्यक छ।
अब अर्को एउटा क्वेसन छ, अब दुईटा क्वेसन छ जम्मा है, अब 10मा अरू पनि छ। क्वेसन छ, औपचारिक तथा अनौपचारिक क्षेत्रले सञ्चालन गरेको जनसङ्ख्या शिक्षा कार्यक्रमबारे चर्चा गर्नुहोस्। औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्र। औपचारिक क्षेत्रद्वारा सञ्चालन गरेका जनसङ्ख्या शिक्षा कार्यक्रमहरू। औपचारिक क्षेत्र भन्नाले विद्यालय, कलेज, विश्वविद्यालय लगायतका शैक्षिक संस्था तथा सरकारी निकायहरूलाई जनाउँछ। यो संस्थाहरूले पाठ्यक्रम, तालिम र जनसङ्ख्या सम्बन्धी शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्छन्। विद्यालय र कलेजमा पाठ्यक्रम समावेशीकरण, स्वास्थ्य शिक्षा, यौन शिक्षा, परिवार नियोजन यस्तो कुराहरू पनि समावेश गरेको हुन्छ, जसले चाहिँ के हुन्छ त भन्दाखेरि तपाईहरुको जनसङ्ख्या शिक्षालाई चाहिँ हैन विशेष जोड दिन्छ यसलाई। अनि कक्षा कोठामा यौन शिक्षाहरू दिएको हुन्छ हैन किशोर किशोरीहरूलाई। तपाईले 9 10 मै पनि विचार गर्नुभएको होला, फोटोहरू नै देखाइएको हुन्छ क्या, यस्तो यस्तो हुन्छ यो भाग, यस्तो लाज साजको कुरै हुँदैन विशेष गरेर हेल्थमा हैन, यस्तो कुराहरू राखिएको हुन्थ्यो हैन। त्यसले चाहिँ के गर्छ भन्दाखेरि उनीहरूमा चेतना जाग्छ क्या, यस्तो हुँदो रहेछ, परिवार नियोजन गर्नुपर्ने रहेछ, परिवार नियोजन गर्ने कुराहरू यस्तो हुँदो रहेछ, मृत्युदर कुराहरू, हरेक कुराहरू शिक्षकदेखि लिएर विद्यार्थीसम्मलाई हरेक कुराहरू जानकारी गराएको हुन्छ। यो के हो त? औपचारिक क्षेत्र हो। अब अनौपचारिक क्षेत्रबाट सञ्चालन गरिएका जनसङ्ख्या शिक्षा कार्यक्रम। अब अनौपचारिक शिक्षा भनेको समुदायमा जनसङ्ख्या शिक्षा अभियान हैन, प्रचार प्रसार गर्ने, गैर सरकारी संस्थाहरूले ग्रामीण र दुर्गम क्षेत्रमा परिवार नियोजन। कहिलेकाहीँ तपाईहरुले विचार गर्नुभएको होला, गाउँठाउँमा यस्तो कहिलेकाहीँ कार्यक्रम हुन्छ, कुनै कुनै नाटकहरू हुन्छन् हैन गाउँठाउँमा, अनि युवाहरूलाई सशक्त बनाउने कुराहरू कुनै कुनै सङ्घ संस्थाहरू खुल्छन् हैन। अनि यस्तो कुराहरू चाहिँ के अनौपचारिक हो क्या। अब सिनेमा घरमा नाटक, गीत जस्ता सांस्कृतिक माध्यमबाट पनि यसलाई गर्न सकिन्छ। मन्दिर, मस्जिद हैन, गुरुगृह जस्ता धार्मिक ठाउँहरूमा पनि यस्तो कुराहरू गरेको हुन्छ। यो चाहिँ के हो त? सम्पूर्ण कुराहरू चाहिँ औपचारिक तथा अनौपचारिक भयो अहिले चाहिँ। अब यो दुईटै चाहिँ के हो? औपचारिक र अनौपचारिक रूपमा चाहिँ जनसङ्ख्या शिक्षा दिएको क्या, जनसङ्ख्या शिक्षाको कार्यक्रमहरू। नेपालमा जनसङ्ख्या शिक्षा कार्यक्रमहरू औपचारिक र अनौपचारिक दुवै क्षेत्रबाट सञ्चालन भइरहेका छन्। औपचारिक क्षेत्रमा शैक्षिक र तालिममूलक कार्यक्रम मार्फत दिगो, दिगो चाहिँ रस हुन्छ, दी चाहिँ रस हुन्छ ल, दिगो ज्ञान प्रदान गर्छ भने अनौपचारिक क्षेत्रले समाजमा सशक्त जनचेतना र व्यवहार परिवर्तनमा योगदान पुर्याउँछ। दुवै क्षेत्रबीच सहकार्य र समन्वयले मात्र जनसङ्ख्या शिक्षाको प्रभावकारिता बढ्न सक्छ र दिगो विकासमा मद्दत पुग्छ भनेको छ। यसलाई अब तपाईले अझै पज गरेर राम्ररी पढ्नु होला। अब अन्तिम हामीसँग प्रश्न के छ भन्नुहुन्छ भने नेपालको सन्दर्भमा बसाइसराईको कारण र परिणामबारे वर्णन गर्नुहोस्। बसाइसराई सबैभन्दा सजिलो, यो पपुलेसनको सबैभन्दा सजिलो मलाई लाग्थ्यो हैन पहिला पढ्दाखेरि। अब बसाइसराईको कारणहरू के छ त? अब बसाइसराईको कारणहरू विशेष गरेर तपाईहरुलाई के भनेको छ, कारण र परिणामहरू। बसाइसराएपछि के के बसाइ सर्नुको के के कारणहरू हुन्छन्, बसाइ सरिसकेपछि चाहिँ के के परिणामहरू खुलेर आउँछन् त? आर्थिक कारण हुनसक्छ, कोही कोही मान्छेहरू ग्रामीणमा बसेर हैन पैसा हुँदैन, रोजगारको खोजीमा जान्छ हैन सहरमा, त्यो आर्थिक कारण। प्राकृतिक कारण हैन, बाढी पहिरोहरू आउँछ, त्यो कारण भइगयो। सामाजिक कारण अब जातीय, धार्मिक हैन, कुनै कुनै ठाउँमा चाहिँ लिम्बू लिम्बू बसेको छ, बाहुन बस्यो भने चाहिँ त्यहाँनिर हेपिन्छ क्या, बाहुन बाहुन भनेर, अनि अर्को आफ्नै बाहुन भए ठाउँमा खोज्दै जान्छ, अनि त्यसरी पनि बसाइसराई हुन्छ। अनि राजनैतिक कारण अब सुरक्षा हैन, द्वन्द्व, अन्याय, अत्याचारहरू बढ्दै गएपछि बसाइ सर्छन् मान्छे। अब बसाइ सरिसकेपछि मान्छेहरूमा परिणाम चाहिँ के के आउँछ त? सहरीकरणमा वृद्धि हुन्छ हैन। अब मान्छे एकै ठाउँमा थुप्रै थुप्रै, काठमाडौँमा मात्रै थुप्रै थुप्रै गरेपछि सहरीकरण भएको भएन, वृद्धि भएको भएन, त्यो कुराहरू छ। ग्रामीण क्षेत्रको जनसङ्ख्या कमी हुन्छ। अब ग्रामीणमा बसाइ के कारणले सरिन्छ त? यातायात, सेवा, सुविधा, हरेक कुराहरूको कमी कारणले ग्रामीण ठाउँमा कमी छ, मान्छेहरू सहरमा बसाइ सर्छन्। अब ग्रामीणमा जनसङ्ख्या कमी भएको भएन। पहिला पहिला गाउँमा जाँदाखेरि मान्छेहरू दसैँ मनाउन जाँदाखेरि पिङ कतिवटा पिङ लगाइएको हुन्थ्यो, मान्छे त्यहाँ झुम्मिरहेका हुन्थे। अहिले पिङ लगाउनुको लागि युवा शक्ति नै छैनन् क्या गाउँमा। म आफ्नै गाउँ जाँदाखेरि पनि महसुस गर्छु, युवा शक्ति नै छैनन् त्यो पिङ लगाउन। बुढो मान्छेहरू र के अरे बालबालिका मात्रै छन्, कसले लगाइदिने पिङ, को खेल्ने, त्यस्तो अवस्था पनि पुगिरहेको छ। यो सत्यता है यो साथीहरू। अब अर्को भनेको सामाजिक समस्या। समाजमा अब सहरीकरण क्षेत्रमा हैन बेरोजगार, आवास, सुरक्षाहरू हरेक कुराहरू हुन्छन् हैन, अपराध अनुसन्धानहरू हो त्यस्तो कुरा। पर्यावरणीय असर, अब पर्यावरणीय असरहरू हुन्छन्। सहरी विस्तार र बसोबासमा अब सहरमा मात्रै मान्छेहरू बसेको बसेको गरेपछि पर्यावरणीय असर हुन्छ हुँदैन, प्रदूषण हुन्छ, बढ्दै जान्छ, जनचाप बढ्दै जान्छ, सांस्कृतिक परिवर्तन आउँछ, जीवनशैली अलिक जस्तै गाउँघरमा संस्कार संस्कृति चलन चल्तीमा छ, तर सहरमा आफ्नो छिमेकी मरेको छ भने थाहा हुँदैन क्या उसलाई, छिमेकी के कोठाको छेउमै कोही छेउ कोठाको कोही मरेको छ भने थाहा हुँदैन। यो संस्कारमा परिवर्तन आयो क्या। मान्छेहरू, हामी नेपाली भनेको सरसहयोगको धरोहर हो होइन, सरसहयोग गर्ने मान्छे, तर सरसहयोग पनि हराउँदै गएको छ क्या सहरीकरणले। सहरीकरण त्यो के भयो त? बसाइसराईले। परिणाम यस्तो पनि आयो, नकारात्मक परिणाम आयो क्या। अब हामी अन्तिममा निष्कर्षमा के भन्न सकिन्छ? नेपालमा बसाइसराईका कारण बहुआयामिक छन् र यसको परिणाम स्वरूप सामाजिक, आर्थिक र वातावरणीय क्षेत्रमा सकारात्मक तथा नकारात्मक प्रभाव देखिन्छ। समुचित योजना, पूर्वाधार विकास र सामाजिक सुरक्षा उपायहरू अपनाएर बसाइसराईबाट उत्पन्न चुनौतीहरूलाई न्यूनीकरण गर्न आवश्यक छ भनेर म यति भन्दै thanks for watching, subscribe for more होइन भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु। फेरि हाम्रो अर्को भिडियोमा तुरुन्तै भेट हुनेछ। मेरो अघिल्लो भिडियोहरू पनि हेर्नुहोला, तपाईँलाई काम लाग्छ। र दोस्रो वर्षमा पनि म यसरी नै भिडियोहरू हाल्नेछु, त्यसैले विवेक सर च्यानलमा चाहिँ सब्सक्राइब गरी जोडिनु होला, किनकि म नो बकवास होइन नकारात्मकहरू कुरा गर्दै गर्दिनँ। म तपाईँहरूलाई काम लाग्ने खालको शिक्षा सम्बन्धी होइन म प्रयास गर्छु कि तपाईँहरूलाई सकारात्मक कुराहरू दिने प्रयास गर्नेछु। हस्त धन्यवाद। आजलाई अर्को भिडियोमा फेरि भेट हुनेछ। हस्त धन्यवाद।